यसमा मेनली दुईटा थिम छ यो पार्कमा।
हजुर।
यतापट्टिको र उतापट्टिको। उतापट्टि जङ्गलको पाटो छ, यतापट्टि हाम्रो एउटा भनौँ न अलिक उजाड, यहाँ केही नभएको ओपन पाटो छ।
हो।
अनि यो मेन चाहिँ हाम्रो यसको थिम भनेको चाहिँ हामी फर्स्ट वर्ल्ड वार अनि सेकेन्ड वर्ल्ड वारमा हाम्रो पिता पुर्खाहरू, हाम्रो बाबुबाजेहरू कस्तो ठाउँमा चाहिँ उहाँहरूले लडाइँ गर्नुभयो त प्रायः जस्तो, त्यो ठाउँलाई चाहिँ एउटा झझल्को आओस् भनेर चाहिँ हामीले त्यो थिममा चाहिँ यो संरचना बनाएको छौँ। त्यतिखेर हाम्रो बाबुबाजे लडाइँ गरेको चाहिँ यस्तै उजाड उजाड ठाउँमा, जस्तै
पहिलो विश्वयुद्ध सर?
पहिलो अनि दोस्रो विश्वयुद्धको कुराहरू, होइन? धेरै जस्तो चाहिँ यस्तो उजाड ठाउँमा चाहिँ लडाइँ गर्नुभएको छ। जस्तो अहिले अब इजिप्ट भन्छ होला, होइन? मेसोपोटामियाहरू, इराकतिर कता कता पर्छ, होइन? पहिला त्यो भन्थ्यो। अनि यो के अरे, इटलीको छेउछाउतिर, अनि यो मरुभूमि भएको जग्गातिर, एकदम उजाड ठाउँमा, अफगानिस्तान जस्तो ठाउँहरूमा चाहिँ लडाइँ गर्नुभएको थियो पहिला। अनि त्यो ठाउँको चाहिँ झल्को होस् भनेर चाहिँ हामीले त्यो थिममा चाहिँ यो चौतारा बनाएको छौँ हामीले। अब त्यो एउटा थिम भयो। अर्को थिम भनेको त्यहाँ चाहिँ उता हेर्नुभयो भने कम्प्लिटली हरियो जङ्गलभित्र छ।
जङ्गलभित्र, हजुर।
त्यो भनेको चाहिँ पछिको जब 1966तिर यो हाम्रो मलायन इमर्जेन्सीतिर, मलेसियातिर लडाइँ भयो नि हाम्रो, त्यतिखेरको बेला चाहिँ मेनली हाम्रो दाजुभाइहरू चाहिँ जङ्गलमा लडाइँ गरे। अनि त्यतिखेरको जमानाको त्यो थिमलाई पक्रेर चाहिँ फेरि त्यो बनाएको छौँ हामीले। मेनली दुईटा थिम छ। र त्यसले गर्दाखेरि अब त्यतिखेर यो चौतारा चाहिँ कस्तो थियो त, त्यतिखेरको क्यासलहरूमा लडाइँ गर्दाखेरि त्यो दुश्मनहरू बस्ने बङ्करहरू कस्तो थियो भन्दा यस्तै उजाड थियो। यस्तै कलरको थियो।
हजुर।
यस्तै कलरको, यस्तै अब बालुवा अथवा हुन्छ नि हाम्रो माथि यो पहिरो भत्केको ठाउँहरू जस्तो। अनि त्यही कलरमा चाहिँ हामीले यसलाई चाहिँ झल्काउनु खोजेको छौँ।
बगर टाइपको, सुक्खा मरुभूमि टाइपको, होइन?
टाइपको, उजाड टाइपको।
उजाड टाइपको।
ज्यू। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो दुईटा थिममा चाहिँ यो हाम्रो गोर्खा चौतारी चाहिँ बनाएको छौँ हामीले।
ए, भनेपछि त्यही त मलाई अस्तिदेखि लागिरहेको, यो किन उजाड, कस्तो पहेँलो, अनि अर्को पहेँलो पनि हल्का, होइन, लाइट छ भनेर, किनभने गोर्खाजहरूको त ग्रिनै हो, होइन, भनेर सम्झिरहेको थिएँ क्या।
अब यो हजुर, यो फेन्स हामीले लगाएको छौँ नि बाहिर, यो पनि खासमा त्यस्तै हुनुपर्ने रहेछ, यसलाई मिलाएको।
हजुर, हजुर। ए, भनेपछि यसैलाई हुने गरिकन यो कलर हुँदैछ। हरियो पनि बस्छ त्यो रेलिङमा? बस्दैन?
हरियो बस्दैन, त्यो त्यस्तै नै रहन्छ।
बस्दैन। यही नै कलर रहन्छ।
बस्छ।
हजुर।
अब उताको चाहिँ प्रायः जस्तो अब हामीले जङ्गल थिममा नै गरेको छौँ, होइन? उताको माथितिरको चाहिँ।
जुन त्यो ब्रिज छ नि, के पो अरे त्यो ब्रिज?
सिताङ ब्रिज।
सिताङ ब्रिज, सिताङ ब्रिजको चाहिँ कलर त्यस्तै थियो सर त्यो?
यो चाहिँ किन हामीले त्यो त्यस्तो राखेको भने सिताङ ब्रिजको पहिलाको इतिहासको ओरिजिनल कलर पनि त्यस्तै नै थियो।
ए, हजुर।
त्यो त्यतिखेरको पुलको कलर यस्तै नै थियो। अनि हामीले यसलाई चाहिँ चेन्ज गर्नु मिलेन हामीले।
तपाईँले कस्तो सानो सानो कुराहरू क्या, टच्ची कुराहरूलाई तपाईँहरूले समेट्नु भएको छ क्या।